हेलो एभ्रिवान, आज चाहिँ मैले गेहूँको आटा लिक्विड मसला पराठा बनाउँदैछु। त्यसको लागि 1 कप गहुँको आटा राखेँ अनि चिल्ली पाउडर अनि जिरा धनियाँको पाउडर राखेँ अनि नुन राखेँ। आफूले कति खाने त्यही अनुसार नुन राख्नु होला। अनि हरियो धनियाँ पत्ता राखेँ, पानी राखेर मैले लिक्विड बनाएँ अनि घोलेँ एकछिन। राम्रोसँग घोल बनिसकेको थियो। ग्यास बालेँ, तावा तताएँ। यसमा चाहिँ थोरै कम तेल लाग्छ साथीहरू, धेरै राख्नु नि पर्दैन। अनि मैले तावा तताइसकेपछि डाडुको नापले एक डाडु मैले आटाको घोल राखेँ अनि त्यसपछि मैले उल्टाइ पल्टाइ पकाएँ। एकदम राम्रोसँग पाकेको थियो साथीहरू, खाँदा पनि एकदमै मिठो भएको थियो। मैले चाहिँ दुधवाले चियासँग खाएँ अनि हजुरहरूले खाने मन भए यसरी बनाएर खान सक्नुहुन्छ। मेरो भिडियो हेरेर एकचोटि ट्राई गर्नुहोला, खानुहोला। अनि बच्चाहरूको लागि पनि एकदमै मिठो हुन्छ। पहिला हामी सानो सानो हुँदा हामीलाई मम्मीले यस्तै रोटी लिक्विड रोटी बनाइदिनुहुन्थ्यो। हामीले चाहिँ यसलाई अन्डा रोटी भन्थ्यौँ सानोमा, अम्लेट जस्तै हुन्छ क्या, त्यही भएर।